एसईई रि-इक्जामको रिजल्ट कहिले आउने? अनि चाहिँ तपाईहरुको यो आजदेखि मिति लिएर यही हप्तामा चाहिँ तपाईहरुको रिजल्ट पब्लिक हुने सम्भावना बताएको छन् अनि कि राष्ट्रिय परीक्षा बोर्ड। हेलो स्टुडेन्टहरू, तपाईहरु रि-इक्जाम दिएर बस्नु भएको छन् एसईई को, त्यसैको लागि म आज भन्न चाहन्छु कि 2083 3 महिना 1 गतेदेखि लिएर 9 गतेसम्म चाहिँ तपाईहरुको रि-इक्जामको चाहिँ परीक्षा थियो भने अब चाहिँ त्यो बितिसकेको छ। अब चाहिँ त्यसको रिजल्ट कहिले आउने? यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है। तपाईहरु म भन्न चाहन्छु आज के यस भिडियोमा चाहिँ म चाहिँ तपाईहरुको स्टेप बाई स्टेप सिकाउनेवाला छु, ठिक छ। तर तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। चाहिँ तपाईहरुको रि-इक्जामको चाहिँ मिति तोकिदिएको छन् नेपाल सरकारले। अब चाहिँ त्यसैको अनुसार चाहिँ तपाईहरुको रिजल्ट आउनेछन्। अब बढी चिन्ता नगर्नुहोस्, राम्रोसँग बस्नुहोस् अनि कुनै तपाईहरु तयारी गर्नुहोला राम्रोसँगले। अब चाहिँ तपाईहरुको रिजल्ट आउने मिति तोकिदिएको छन्, रिजल्टको चाहिँ मिति आइसकेको छ। अब नो टेन्सन, ठिक छ। तपाईहरु राम्रोसँग घर बस्नुहोस्। रिजल्ट चाहिँ कहिले आउने अझ चाहिँ म यसलाई यहाँ हेरौँ चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा ग्रेड वृद्धिको परीक्षा सम्पन्न भएको 2 हप्ताभित्र नतिजा प्रकाशन गर्ने तयारी गरिएको छन्। अनि परीक्षा नियन्त्रण टुक्रा राजका अधिकारीले आगामी असार 25 गतेको भित्र पूरक परीक्षाको परीक्षा सफल प्रकाशन गर्ने बताउनु भएको छन्। अनि यसको मतलब चाहिँ तपाईहरुको के भयो अनि रि-इक्जाम असार 1 गतेदेखि लिएर असार 9 गतेसम्म सञ्चालन हुन्छ भने त्यसको बितिसकेपछि मात्र 2 हप्ताभित्र चाहिँ तपाईहरुको 2 हप्ता भइसकेपछि चाहिँ तपाईहरुको रिजल्ट प्रकाशन गर्ने बताएको छन्। नेपाल सरकारले 25 गतेसम्म रिजल्टको आउने मिति तोकिदिएको छ भने अब चाहिँ तपाईहरुको के भयो, असार 25 गतेसम्म चाहिँ तपाईहरुको रि-इक्जामको चाहिँ रिजल्ट तोकिएको छ भने अब चाहिँ पुरै कपी चेक भएर चाहिँ एन्ट्री पनि भइसकेको छ। चाहिँ तपाईहरुको पुरै मार्क अनि काउन्टर भइरहेको अहिले काम चलिरहेछ, ठिक छ। अनि चाहिँ तपाईहरुको यो आजदेखि मिति लिएर यही हप्तामा चाहिँ तपाईहरुको रिजल्ट पब्लिक हुने सम्भावना बताएको छन्। अनि कि राष्ट्रिय परीक्षा बोर्ड तपाईहरुको यही हप्ता चाहिँ तपाईहरुको 24 गतेसम्म आउँदैन है, 25 गतेसम्म पनि आउँदैन। चाहिँ तपाईहरुको यही हप्ता यो आज भिडियो अपलोड गरिसक्यो भने त्यसैको हप्ताको भित्र चाहिँ रिजल्ट आउन सक्छन्। तपाईहरु यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। तपाईहरुको यही हप्ताभित्र चाहिँ तपाईहरुको रिजल्ट पब्लिक हुने सम्भावना बताएको छ राष्ट्रिय परीक्षा बोर्डले, ठिक छ। अनि चाहिँ तपाईहरु के गर्नुहोला, अनि तपाईहरुको प्रवेश अनि कि एडमिसन कार्ड चाहिँ तपाईहरु राख्नुहोला है हातैमा। अनि आएपछि त म कसरी त्यसलाई हेर्ने है, मार्क्स सहित कसरी हेर्ने म भिडियो अपलोड गर्दैछु है। तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुको लागि धन्यवाद। चाहिँ तपाईहरुको रिजल्ट चाहिँ यही हप्तामा आउनेछन्, तपाईहरु चिन्ता नगर्नुहोस्। ल आजको भिडियो म यतिकै राख्नेछु। यस्तो भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है।